दैनिक 85वटा भन्दा बढी अन्तर्राष्ट्रिय उडान हुने नेपालको एउटा मात्रै एयरपोर्टमा जहाज पार्किङ वे अभाव हुँदा समस्या आउने गरेको छ। विमानस्थल व्यवस्थापनका अनुसार 9वटा पार्किङ वेमा 3वटा वाइड बडी र 6वटा न्यारो बडी विमान राख्न मिल्छ। न्यारो बडीको जहाज पार्किङ गर्न सकिने 4 नम्बरको वे भने मर्मतकै क्रममा छ। पार्किङ वे बनाउन धेरै गहिराईदेखि चाप परीक्षण गर्दै बनाउनु पर्ने भएकाले लामो समय लाग्ने विमानस्थल प्रशासनले बताएको छ। यता एउटा पार्किङ वे भने नेपाल एयरलाइन्सको 4 विमान मध्ये एउटा बिग्रिएर सधैँ जसो नै ओगटेको हुन्छ। यस्तै समस्याका कारण विमानस्थलमा व्यवस्थापन गाह्रो भएको छ।
हाम्रो सबभन्दा अहिले समस्या भनेको हामीलाई चाहिँ अहिले चाहिँ कस्तो आइरहेछ भने जहाज एयरमै होल्ड गराउनु पर्ने अवस्था थुप्रै छ। 30 मिनट 40 मिनटसम्म हाम्रो जहाज होल्ड भयो, प्यासेन्जरहरूको पनि जनगुनासोहरूको पनि त्यत्तिकै छ, त्यो हामी फेस गरिरहेछौँ। तर हाम्रो बाध्यता कसले बुझ्ने? हामीसँग मैले अघि नै भने तपाईँलाई 9वटा हाम्रो पार्किङ बे छ, त्यसमध्ये एउटा चाहिँ अन्डर मेन्टेनेन्स छ, छवटा मध्ये एउटा त्यो अन्डर मेन्टेनेन्स भएपछि 5वटा मिडियम क्याटेगोरीको र न्यारो क्याटेगोरीको र 3वटा चाहिँ वाइड बडीको। भनेपछि यसबाट हामीले एराउन्ड कति 85 प्लस फ्लाइट चाहिँ टेक अफ र ल्यान्डिङ हामीले अपरेट गरिरहेका छौँ।
पार्किङ वे भरिसकिएपछि केही विमानलाई ट्याक्सिङ वेमा राखिने र त्यसमा पनि राख्ने ठाउँ नभएपछि आकाशमै विमानलाई 40 देखि 45 मिनट पर्खाउनु पर्ने बाध्यता रहेको छ। समयमै जहाज अवतरण गराउन नसक्दा विमानस्थलले सम्बन्धित जहाजलाई क्षतिपूर्ति समेत दिनुपर्ने बाध्यता छ। हरेक वर्ष विमानस्थलबाट उडान र अवतरण हुने जहाजको संख्या बढ्दैछ। त्यसबाहेक नेपालकै जहाज कम्पनीहरूले समेत नयाँ जहाज थप्ने तयारी थालेका छन्। पार्किङको समस्या थप जटिल बन्न सक्ने भन्दै विमानस्थल व्यवस्थापनले पार्किङ वे थप गर्नका लागि मन्त्रालयमा पत्राचार गरिसकेको भए पनि अहिलेसम्म सरकारले कुनै जवाफ दिइसकेको छैन। विमानस्थलमा 2वटा थप विमान पार्किङ वेको काम सुरु भइरहेको तर निर्माणको काम सकिन लगभग 2 वर्ष समय लाग्छ।
दुईटा चाहिँ हाम्रो टेन्डर पनि भइसकेको छ, सम्झौता भइसक्यो, तर दुईटा बे थप्ने यो हाम्रो साउथतिर बे नम्बर 1 को साउथतिर त्यो थप्ने क्रममा छ। अब त्यो थपे पनि तपाईँको 1-2 वर्ष लाग्छ, त्यो पुरा फिलिङ खाल्टो छ, त्यसलाई फिलिङ गर्नुपर्ने अवस्था छ।
9वटा मात्रै विमान पार्किङ गर्न सकिने भए पनि जहाजको चापका कारण अहिले 10वटासम्म विमान पार्किङ गर्ने गरिएको छ। त्यसबाहेक विमानस्थलमा एउटा मात्रै रनवे भएकाले पनि बेला बेलामा समस्या आउने गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले गौचरण विमानस्थलको नामबाट विक्रम सम्वत 2006 देखि नागरिक उड्डयन सेवा सुरु गरेको हो। विक्रम सम्वत 2012 सालमा उद्घाटन भएको विमानस्थलमा हरेक वर्ष जहाज थपिए पनि खासै विस्तार हुन सकेको छैन, जसका कारण बेला बेलामा समस्या आउने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीको साथमा विजय थापाको रिपोर्ट।